दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। जेनजीहरूको एउटा समूह अर्को विशाल आन्दोलनको तयारीमा छ, किरण विकको भनाई। गायिका आत्महत्या प्रयास घटनामा गायक बाबुल गिरी प्रहरी नियन्त्रणमा, सोधपुछ जारी। भारत किन अफगानिस्तानसँग अँगालो मार्दैछ त? देउवा निवासमा भेटिएको शङ्खभित्र के छ? कसरी पुगेको थियो त चितवनका विजय लामासँग? टिइओको समूह लिडर तेन्जिङको नागरिकताबारे विवरण भेटिएन। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव सङ्गीत कौशल मिश्र विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राजस्व वृद्धिमा 0.32% सीमित, पुँजीगत खर्च भने 5% मात्र। मङ्सिरमा नियमित महाधिवेशनबारे काङ्ग्रेसभित्र आआफ्नै तर्क। वर्षौदा तिर्न प्राधिकरणले उद्योगलाई दिएको समय आज सकिँदै अटेर गर्नेहरूलाई के गर्दैछ त? 500 का र 1000 का नोट खारेज गर्न विबलक नेतृत्वको नेकपाको माग। मतदाता नामावली नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न प्रधानमन्त्रीको आग्रह। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 40% पुग्यो। विपिनको शव नेपाल ल्याउनु अघि इजरायलमा श्रद्धाञ्जली सभा। प्रधानमन्त्री भेट्न जेनजी आन्दोलनका घाइतेहरू सिंहदरबारमा। शान्ति सुरक्षाको प्रत्याभूति गराउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङ सुरु गरेका छौँ, गृहमन्त्री अर्यालको भनाई। प्रचण्डमाथि अनुसन्धान थालेपछि माओवादीले भन्यो चुनावमा जान्छौ भन्नेलाई तर्साउने। विवलको आशंका के अमेरिकी नेपाली तिब्बतियन सेना बन्न लागेको हो? जेनजी आन्दोलनपछि पहिलो पटक सञ्चारकर्मीहरूसँग केपी शर्मा ओलीको भलाकुसारी। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो चुनावमा जान्छु भन्नेलाई तर्साउन खोजेको हो। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी आत्तिएको छ। प्रचण्डले नारायणकाजी श्रेष्ठ र वर्षमान पुन अन्तरलाई प्रधानमन्त्री भेट्न पठाए अनुसन्धान रोक्नुपर्ने आवश्यक रहेको आग्रह पनि गरेका छन्। हामी काङ्ग्रेस एमाले भन्दा फरक हौँ, हामी चुनावमा जान खोजिरहेका छौँ, तपाईँहरूलाई सहयोग नै गरिरहेका छौँ, तर हामीलाई जबरजस्ती काङ्ग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आफ्नो प्रष्टता राखेका छन्। शुक्रबार प्रधानमन्त्री कार्कीसँगको वार्तामा सहभागी भएका अन्तरले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यति बारे मुखै खोलेर बोलेका छन्। उनले 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर आँखा तर्साउन खोज्ने हो। उनले थपे, हाम्रा कोही नातेदार पनि तर्साउन पाइँदैन, माओवादीलाई तर्साउन पाउँदैन, होइन भने जेनजीभन्दा ठूलो आन्दोलन गर्न सक्ने चेतावनी दिएको छ। माओवादी शान्ति, लोकतन्त्र र आजको सबैभन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादीलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनको एउटा मुख्य माग र पाठ भनेको पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने थियो। सोही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारको विलासी जीवन बिताएको परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्ड पुत्री गङ्गा दाहाल पनि मुख्य तारो बनेकी छन्, जसले महँगो मूल्य पर्ने रोयल्स ब्रान्डको घडी र कुल्ची ब्रान्डको झोला बोकेको पनि आरोप लाग्दै आएको छ। साथै गङ्गा र गङ्गाको पत्नीमा पनि आचार्यको पनि स्वाभाविक रूपमा सम्पत्ति रहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। गठबन्धन फेर्दै पटक पटक प्रधानमन्त्री बनेका प्रचण्डले सरकारमा रहँदा विभिन्न लाइसेन्स वितरण भूमिका खेलेको आरोप समेत लाग्दै आएको छ। मतदाता नामावली नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न प्रधानमन्त्रीको आग्रह आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली नाम दर्ता गरेर मताधिकार सुनिश्चित गर्न आग्रह गरेकी छन्। आफ्नो नाम मतदाता नामावली भएको नभएको आयोगको वेबसाइटमा हेर्न सकिने उल्लेख गर्दै उनले यस्तो आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जालमा लेखेकी छन्, सक्रिय नागरिक बनौँ, आफ्नो मताधिकार सुनिश्चित गरौँ। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावली नाम दर्ता गर्न पाउँछन्, तर मतदाता गर्ने अधिकार भने फागुन 20 गते 18 वर्ष पुरा भएको मात्र हुनुपर्नेछ। ऐनले मिति घोषणा भएपछि सोही निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भनेको थियो, तर सरकारले आदेश मार्फत क्रियाशील गराएर पश्चात असोज 12 गतेबाट मतदाता नामावली दर्ता तथा अत्यावधिक सुरु गरेको हो। यही 30 कार्तिक मसान्तसम्म नामावली दर्ता तथा अध्याभिक हुनेछ। निर्वाचन आयोगको यसअघि नै निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। स्वीकृत कार्यतालिका अनुसार आगामी 1 देखि 10 सम्म निर्वाचन प्रयोगको लागि राजनीतिक दल दर्ताको कार्य पनि रहेको छ। पहिलो हुने निर्वाचन प्रणालीका लागि 2 माघदेखि निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना हुनेछ। 3 देखि 18 फागुनसम्म निर्वाचन प्रचार प्रसार हुनेछ। तत्पश्चात प्रचार प्रसार विशेषज्ञ पनि अवधि रहनेछ। 21 फागुन बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। दुवै निर्वाचन प्रणाली मार्फतको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भिक हुने कार्यक्रम रहेको छ। समानुपातिक निर्वाचन प्रणालीका लागि 15 मङ्सिर निर्वाचन अधिकृतको कार्यतालिका स्थापना हुने र 18 र 19 पुस बन्द सूची पेश गर्ने कार्यतालिका रहेको प्रधानमन्त्रीले जानकारी दिएकी छन्। माओवादी युद्धकालमा आँखा गुमाएका व्यक्तिबाट जेनजी आन्दोलनको असैको हत्या भएको पुष्टि भएको छ। 24 भदौको जेनजी आन्दोलनका क्रममा महाराजगञ्ज वृत्तका प्रहरी सहायक निरीक्षक असै मिलन रायको कुटी कुटी हत्याको आरोपमा पक्राउ परेका दुईजना मध्ये एकजना माओवादी युद्धको क्रममा आँखा गुमाएर अर्का बस काउन्टरमा काम गर्ने व्यक्ति आएको खुलेको छ। राय हत्या आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले 7 असोजमा सिन्धुपाल्चोकमा होम पौडेलको पक्राउ गरेको थियो भने 62 वर्षीय पौडेलले युद्धको समयमा आफूलाई प्रहरीले आँखा फुटाइदिएको प्रहरीले देख्ने बित्तिकै रिस उठ्ने भएकाले प्रहरीमाथि आक्रमण गरेको बताएका छन्। असै राय हत्या आरोपमा पौडेलसँगै उदयपुर घर भई नयाँ बस पार्कमा काउन्टरमा काम गर्ने 28 वर्षीय टीकाराम विक विरुद्ध पनि मुद्दा दायर भएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालत उनीहरू विरुद्ध कर्तव्य ज्यान र आपराधिक अपद्रको कसुरमा मुद्दा दायर गरेको हो। प्रहरी अनुसन्धानका क्रममा पौडेलले आफू प्रहरीबाट पीडित भएको व्यक्ति रहेको बताएका छन्। 2075 सालमा बाटो हिँड्दै गर्दा प्रहरीले पक्राउ गरेर आफूलाई माओवादी भन्दै कुटपिट गरेको बताएका छन्। माओवादी भन्दै प्रहरीले बन्दुकको नालले हिर्काएर मेरो दाहिने आँखा फुट्यो, अहिले पनि त्यो आँखा देख्दिन पौडेलले भनेका छन्। त्यति बेलादेखि नै प्रहरी देख्यौ कि रिस उठ्ने उनले बताएका छन्। 2063 सालमा वैदेशिक रोजगारीका लागि उनी मलेसिया गएका थिए। 3 वर्ष मलेसिया बसेर आएपछि उनी 2065 सालदेखि धुम्बाराहीमा बस्दै आएका छन्। पछिल्लो समय उनी धुम्बाराहीमै आफ्नो भतिजो सुदीपको किराना पसलमा काम गर्दै आएका थिए। उनी पौडेलले भुइँमा लडेका असै रायको टाउकोमा काठको लौरोले क्षति क्षति हुने गरी हानेका थिए। उनी भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। कोटी कोटी हत्या गरेपछि रायको मुखमा पिसाब समेत फेरेको थियो। घटनाका एक व्यक्तिले भनेछन्, 24 भदौमा असै राय 12:45 बजेदेखि 13:55 बजेसम्म धुम्बाराही बुढा नीलकण्ठ एरियामै रहेको उनको मोबाइल लोकेसन समेत देखाएको थियो। राय हत्याको आरोपमा मुद्दा चलाएका अर्का व्यक्ति विक भने काठमाडौँ उदयपुर चल्ने रोडको टिकट काउन्टरमा काम गर्ने टिकट काट्ने व्यक्ति हुन्। अघिल्लो दिन विद्यार्थी मारिएको खबर सुनेपछि आक्रोशित भएर आफू पनि आन्दोलनमा गएको बताएका छन्। उनले पनि असै रायमाथि आक्रमण गरेका थिए। आक्रमण गरी घाइते भएर छाडेका उनले पनि यस्तो बयान दिएका छन्। देश र जनताप्रति वफादार छु, कसैलाई मन नपर्नु व्यक्तिगत विषय रहेको केपी शर्मा ओलीको टिप्पणी आएको छ। उनले आफू देश र जनताप्रति पूर्ण वफादार भएको दावी गरेका छन्। कसैलाई मन परेन नपरेन त्यसमा मेरो कुनै पनि चासो छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा देशमा शान्ति सुव्यवस्था भएको तर अहिले त्यो भङ्ग भएको दावी गरेका छन्। आइतबार सम्पादकहरूसँगको छलफलको क्रममा उनले अहिले देशमा त्रासको वातावरण भएको बताएका छन्। उनले आफू र देश जनताप्रति पूर्ण वफादार भएको दावी गरेका छन्। कसैलाई मन परेन त्यो मेरो गल्ती होइन, व्यक्तिगत वफादारमा म कुनै पनि संलग्नता छैन। शान्ति सुव्यवस्था थियो, भङ्ग भएको थियो र निर्धक्क वातावरण थियो, त्रासी छ। देशमा विकासको बाटोमा अघि बढ्दै थियो, सार्वभौमिकताको संरक्षण पनि गरेर अगाडि बढ्दै थियो, त्यो भत्ताभुङ्ग भएको छ, अस्तित्वमा गएको छ। ओलीले भने अनिच्यामा गएको छ। मेरो वफादारिता कसैलाई मन नपरे पनि नपरोस्, त्यसमा मेरो कुनै चासो छैन। देश र जनताप्रति मेरो वफादार छ, त्यसकारण मैले भनेको छु मूल्य मान्यता र मेरा निष्ठा विषय हुन्। म मर्नु नमर्नु कुनै मलाई खाँचो छैन, तर मैले गरेका काम कारबाहीले देश र जनताले सम्झिने लायक हुनु पर्यो भन्दै केपी शर्मा ओलीले यस्तो भाषण ठोकेका छन्। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना, 3 जनाको मृत्यु भएको छ। कैलालीमा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 जना मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्।
बर्दगोरिया गाउँपालिका 4बाट चिसापानीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश 01002 त 4951 नम्बरको ट्र्याक्टर लम्की चुबा नगरपालिका अन्तर्गत पर्ने धोबेनी खोलामा आइतबार दुर्घटना परेको हो। दुर्घटनामा परी बर्दगोरिया गाउँपालिका 4 का 64 वर्षीय दानबहादुर साउद, 34 वर्षीय हर्क साउद र 16 वर्षीय शीतल साउदको घटनास्थलमै मृत्यु भएको डीएसपी टेकबहादुर जोशीले जानकारी दिएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूका स्थायी र स्थानीय अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर अनियन्त्रित भई दुर्घटनामा परेको उनले बताएका छन्। विवलकको आशंका के अमेरिकी नेपाली तिब्बतियन सेना बन्न लागेको हो? नेपाल कम्युनिस्ट पार्टीका महासचिव विवलकले नेपालमा जेनजी आन्दोलनमा देखिएको टीओबी समूहको संलग्नताप्रति आपत्ति जनाउँदै नेपालमा अमेरिकी नेपाली तिब्बतियन सेना बनाउन त खोजिएको होइन भन्दै शङ्का व्यक्त गरेका छन्। पार्टीको निर्णय सार्वजनिक गर्ने क्रममा आइतबार यस्तो शङ्काको विषय भएको व्यक्त गरेका हुन्। उनले अहिलेको टीओबी भन्ने समूह देखिएको छ, हतियार देखाएको छ, अहिले अमेरिकाको प्रत्यक्ष हस्तक्षेप भएको छ, कति अमेरिकी नेपाली तिब्बतियन सेना बन्न खोजेको त होइन। महासचिव चन्दले अहिले संविधान लेखन आयोग बनाउनु पर्ने बताएका छन्। अहिले यस्ता व्यक्तिहरूमाथि सुशीला कार्की नेतृत्वको सरकारले छानबिन गर्ने हैसियत नराखेको बताएका छन्। विवलकले सर्वदलीय, अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका सबै यस्ता एजेन्डाहरूलाई खारेज गर्नुपर्ने समेत बताएका छन्। अन्तरिम सरकार खारेज अथवा त्यसैलाई टेकेर अन्तरिम सरकार बनाउनु पर्नेमा समेत माग गरेका छन्। हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्दछ, त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी हुनु पर्दछ। उनले भने नेपालमा उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाडी, बुद्धिजीवी, वैज्ञानिक, समावेशी र व्यवसायीहरू सबै सहभागिता हुनुपर्दछ। सर्वपक्षीय सरकारमा राजनीतिक दलहरू पनि सहभागी हुनुपर्ने विवलकले प्रस्ताव गरेका छन्। उनले उच्च स्तरीय संविधान सुधार आयोग गर्ने र त्यस मार्फत संविधान संशोधन गर्नुपर्ने एजेन्डा पनि राखेका छन्। उनले उच्च स्तरीय संविधान सुधार आयोग र संविधान संशोधन गर्नुपर्दछ, शासकीय स्वरूप बदल्नु पर्दछ। विवलकले भनेका छन् पूर्ण समानुपातिक बनाउनु पर्छ, प्रत्यक्ष निर्वाचित हुने शासकीय स्वरूप निर्माण गरिनु पर्दछ अनि चुनावमा जानु पर्दछ। उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाएर जेनजी आन्दोलनको समेत माग पूरा गर्नुपर्ने उनले बताएका छन्। वर्षौदा नतिर्ने उद्योगको लाइन आजै काटिन्छ प्राधिकरणको भनाई। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गरिए पनि वर्षौदा रकम नतिरेका उद्योगीको लाइन आजै काट्ने भएको छ। प्राधिकरणले वर्षौदा रकम तिर्न दिएको अन्तिम म्याद आज आइतबार बेलुका सकिँदै रहेको छ। प्राधिकरणले दिएको म्याद सकिएसँगै वर्षौदा रकम नबुझाउने उद्योगीको जुनसुकै बेला लाइन काटिने प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिवालले जानकारी दिएका छन्। उनले प्राधिकरणले कार्तिक 2 गतेसम्म वर्षौदा रकम बुझाउन समय दिए पनि अहिलेसम्म 9 उद्योगले मात्र सम्पर्कमा आएको तर अन्य उद्योगहरूले अटेर गरेकाले आज जुनसुकै बेला पनि लाइन काटिने बताइएको छ। उनले भने प्राधिकरणले दिएको अन्तिम म्याद सकिने बित्तिकै जुनसुकै समयमा पनि वर्षौदा तिर्न अटेर गर्ने उद्योगीको लाइन काटिनेछ। प्राधिकरणको अल्टिमेटमलाई व्यवस्था गर्दै अझै 31वटा ठूला उद्योगीले वर्षौदा तिर्न बाँकी रहेको छ। प्रमाण बिना रकम बुझाउन नसक्ने भन्दै उद्योगीहरू ऊर्जा मन्त्रीलाई भेटेर समय अवधि थप गर्न समेत माग गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङलाई भेटेर म्याद थप 25% जरिवाना छुट र किस्ताको अवधि बढाउन माग गरेका थिए। जवाफमा मन्त्री घिसिङले जरिवाना छुट र म्याद थप गर्न नसकिने प्रश्न पारेका छन्। निर्वाचनका लागि संयुक्त सुरक्षा गस्ती सुरु गर्ने निर्णय भएको छ। सरकारले आसन्न निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गर्न संयुक्त सुरक्षा गस्ती पेट्रोलिङ सुरु गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले शान्ति सुरक्षा कायम गरी निर्वाचनको वातावरण बनाउन सुरक्षा फौजको संयुक्त पेट्रोलिङ अघि बढाउने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। देशैभरका प्रमुख जिल्ला अधिकारी र सीडीओ मार्फत सुरक्षा योजना कार्यान्वयन गराइने र सीडीओको पहिलो प्राथमिकता नै निर्वाचन हुने बताएका छन्। गृहमन्त्री अर्यालका अनुसार जेनजी आन्दोलनपछि अझै पनि 400 हतियार बरामद हुन बाँकी रहेकाले ती हतियार रिकभर गर्न विशेष कार्यक्रम सञ्चालन गरिने र भागेका कैदीहरूलाई पनि फिर्ता ल्याउन पनि थप कार्यक्रम ल्याइने जानकारी दिएका छन्। उनले आन्दोलनका क्रममा हराएका हतियारहरू सङ्गठित गिरोहमा पुग्न नदिने बताएका छन् भने राजनीतिक दलहरूले पनि कैदी बन्दी र हतियार प्रयोग गर्दैनौँ भनी सो घोषित गर्नुपर्ने उनको भनाइ छ। मेयर हर्क साम्पाङले पार्टी दर्ताका लागि गरे शनाखत।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले निर्वाचन आयोग पुगेर दल दर्ताको प्रक्रिया पूरा गरेका छन्। आइतबार आयोग पुगेर साम्पाङले दल दर्ताका लागि भौतिक रूपमा शनाखत गरेका हुन्। उनले गत असोजमा श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। साम्पाङले माटो चुनाव चिन्हका लागि साथ दिन आगामी निर्वाचनमा होमिने बताएका छन्। उनले देशमा अप्ठ्यारो काम गर्न आफू आएको र अब देशलाई अघि बढाउन आफूले भूमिका खेल्नुपर्ने जिकिर गरेका छन्। जेनजी आन्दोलनपछि मुलुकलाई निकास दिन आफू काठमाडौँ आए पनि जेनजी भित्रको विवादले गर्दा आफू धरान फर्किएको उनको भनाइ छ। दल दर्ता प्रक्रिया पूरा भएसँगै मेयर साम्पाङको राजनीतिक यात्राको नयाँ मोड लिएको छ। जेनजी आन्दोलनका घाइते बैशाखी टेकेर प्रधानमन्त्री भेट्न सिंहदरबार पुगेका छन्। हो दर्शक महानुभावहरू, गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा घाइते भएका प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न सिंहदरबार पुगेका छन्। आइतबार उनीहरू प्रधानमन्त्री आफ्ना कुरा राख्न बैशाखी टेकेर सिंहदरबार पुगेका हुन्। प्रधानमन्त्रीलाई भेटेर आफ्ना कुरा राख्दै र भन्दैछन्, अब 24-25 जनाको टोली सिंहदरबार पुगेको छ, के कुरा हुन्छ भन्ने कुरा आफूले सबैले आफ्ना कुरा राख्ने बताएका छन्। सचिवालय विस्तारप्रति तोसीमाको आपत्ति, मध्यमार्गी शक्ति निर्माण गर्न माग गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेत्री तोसीमा कार्कीले सचिवालय विस्तारप्रति आपत्ति जनाएकी छन्। रासपाले नेताहरू सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई सचिवालय सदस्यमा मनोनित गरेपछि नेत्री कार्कीले आपत्ति प्रकट गर्दै पार्टी रिफर्मेसनको लागि माग गरेकी छन्। आइतबार पार्टीका संस्थापक सभापति रवि लामिछानेलाई पत्र लेख्दै कार्कीले चार बुँदे धारणासहित रासपामा रूपान्तरण आवश्यकता रहेको बताएकी छन्। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै कार्यक्रमको पुनरावलोकन, पुनः मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणका लागि अहिलेकै उपयुक्त समय हो कार्कीले भनेकी छन्। साथै पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया अगाडि लैजानुपर्ने उनको भनाइ छ। त्यसैकै र त्यही क्रममा अन्य राजनीतिक दल र विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग समेत वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तन संस्थागत गर्न सक्ने मध्यमार्गी राजनीतिक शक्तिको निर्माण गर्न अग्रसर हुनु पनि अनुरोध गर्दछु, कार्कीले भनेकी छन्। डाक्टर सङ्गीता मिश्रा विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 14 करोड बिगो माग गरिएको छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोगले स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा समेत गरी 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू उप स्वास्थ्य सेवा विभागको म्यामोग्राफी मेसिन खरिदको क्रममा लगातार अनुमान गरे अनुसार तयार गरेको देखिन्छ। मिलेमतो गरी ठेकदार कम्पनीलाई सम्झौताको शर्त बमोजिम सम्पूर्ण सामग्री प्राप्त नै नभएको अवस्थामा बदनियत राखी सम्पूर्ण सामग्री आएको भनी गलत PDOI report, गलत दाखिला प्रतिवेदन, झुटा बिल जीवल लगायत तयारी गरिएको, उनको भुक्तानी दिही लगायत भ्रष्टाचार गरेको आरोप छ। मिश्रसँग 14 करोड बिगो माग दावी गरिएको छ। चुनावभन्दा आन्दोलनबाट संविधान फालेर राजसंस्था कायम गरौँ, धवल शमशेरको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले चुनावभन्दा पनि आन्दोलनबाट संविधान फालेर राजसंस्था ल्याउनतिर अघि बढ्नुपर्ने अभिव्यक्ति दिएका छन्। शाही युवा शक्ति नेपालले शनिबार सामाखुसीमा गरेको कार्यक्रममा बोल्दै संयुक्त जनआन्दोलन समितिका कार्यवाह अध्यक्ष समेत रहेका राणाले भने, जेनजी भाइ बहिनीहरूलाई मेरो आग्रह छ, 2-3 महिना र 2-3 महिनापछि चुनाव भयो भने त्यही जसको कारणले आन्दोलन र भ्रष्टाचार भएर देश गरिबीको रेखामुनि पुगेको छ, फेरि त्यही नेता र त्यही पार्टीहरू आउने ठूलो सम्भावना रहेको छ। उनले फागुन 21 को प्रतिनिधि सभाको चुनाव भन्दा पनि आन्दोलनबाट केन्द्रित हुनुपर्ने बताएका छन्। हामीले चुनावमा भन्दा पनि आन्दोलनबाट राजसंस्थालाई कायम गरौँ, यो संविधान र प्रदेशहरू हटाउँ, स्थानीय तह हटाउँ, नेता पाल्न देशको पैसा खर्च नगरौँ र उनले भनेका छन्, राजासहित हिन्दू राष्ट्र लगायतको फेरि पनि आन्दोलन गर्न हामीहरू तयार भएर लागौँ र राजालाई ल्याउँ। उनले मुलुकको शान्ति र समृद्धिका लागि जनताहरू फेरि एकपटक घर घरबाट आन्दोलनमा निस्किनुपर्ने बताएका छन्। राप्रपाले भने फागुन 21 को चुनावमा जाने बताएको छ।
बालेन र सुदन विरुद्ध कर्णालीमा पनि उजुरी आएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सबिउ कर्णाली प्रदेश कमिटिको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल नामक संस्थापक अध्यक्ष सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएको छ। अनेरा सबिउमा कर्णाली संयोजक धर्मबहादुर साईको नेतृत्वमा बालेन शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको छ। मुलुकी अपराधी संहिता 2074 को दफा 244 डाका गर्न नहुने र दफा 288 आपराधिक अभद्र सम्बन्धी कसुर आइतबार उजुरी दिएको सम्यक शाहीले जानकारी दिएका छन्। उनका अनुसार गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको दुरुपयोग गरी सुर्खेत जिल्लाभित्रका विभिन्न भौतिक संरचना, सरकारी भवनहरू र कार्यालय र कार्यालयमा भएका कागजातहरूका साथै व्यक्तिगत भवन तथा चल अचल सम्पत्ति ध्वस्त र नष्ट हुने गरी तोडफोड, लुटपाट र आगजनी गरेको आरोप लागेको छ। अनेरा सबिउले वीरेन्द्रनगर नगरपालिका 6 मा रहेको एमाले पार्टी कार्यालयले मोटरसाइकल र्याली निकाल्दै प्रहरी कार्यालय पुगेर उजुरी दर्ता गरेको हो। साथै राष्ट्रिय युवा संघ नेपाल कर्णाली प्रदेश र जिल्ला कमिटी सुर्खेतको जिल्ला प्रशासन कार्यालय सुर्खेतमा जेनजी आन्दोलन भड्काएर आगजनी गर्नेहरूमाथि पनि कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको छ। नोबेल मेडिकल कलेजमा पनि नर्सहरूले थालेका छन् आन्दोलन। न्यूनतम तलब वृद्धिको माग गर्दै विराटनगर शिक्षण अस्पतालपछि अब नोबेल मेडिकल कलेजका नर्सहरूले पनि आन्दोलन थालेका छन्। शनिबार बुढी गङ्गा गाउँपालिका 2 मा रहेको विराट मेडिकल कलेजका नर्सिङ स्टाफले पनि काम बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका थिए। त्यसको भोलिपल्ट आइतबारदेखि विराटनगर स्थित नोबेल मेडिकल कलेजहरूमा नर्सहरूले पनि आन्दोलन थालेका हुन्। आन्दोलनका कारण विराट मेडिकल कलेजको स्वास्थ्य सेवा प्रभावित बनेको थियो। त्यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङका नर्स प्रतिनिधि र अस्पताल प्रशासन बीच छलफल जारी रहेको समेत बताइएको छ। यसअघि पोखराको मणिपाल गण्डकी मेडिकल कलेज र विराटनगर मेडिकल कलेज लगायत पनि नर्स तथा स्वास्थ्यकर्मीहरू आन्दोलित भएका थिए। देशका अन्य निजी संस्थाहरूका नर्सहरू पनि उचित पारिश्रमिक प्राप्त नभएको भन्दै आन्दोलन गरिरहेका छन्। सरकारले नर्सिङ स्वास्थ्यकर्मीको पारिश्रमिक सम्बन्धी माग सम्बोधन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव प्राण्डा श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयमा छलफल जारी भएको छ। देउबा निवासमा भेटिएको शङ्खभित्र के छ, कसरी पुगेको थियो त चितवनमा विजय लामासँग? यसबारे पनि केही हामीले दस्तावेज अर्थात् हामीले केही रिपोर्ट तयार पारेका छौँ। प्रहरीले शङ्खसहित पक्राउ गरेका व्यक्तिको साथबाट बरामद भएको शङ्ख पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरको रहेको खुलेको छ। जेनजी आन्दोलनका क्रममा हराएको देउवाको घरको शङ्खसहित काठमाडौँ प्रहरीको टोलीले असोज 30 गते चितवनमा विजय लामालाई पक्राउ गरेको थियो। बुढा नीलकण्ठमै बस्दै आएका लामाको साथबाट शङ्ख बाहेक बुद्धको मूर्ति, गणेशको मूर्ति, सिङ्गिङ बोल समेत बरामद भएको थियो। लामाको साथबाट प्रहरीले आइफोन 14 प्रो म्याक्स समेत बरामद गरेको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार शङ्ख देउवाको घरमै रहेको खुलेको छ। प्रहरीको बयानका क्रममा लामाले आफूले देउवाको घरबाट चोरी नगरेको बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने शङ्ख देउवाकै घरको हो, तर चोरी नगरेको हुलमुलमा भेटिएर ल्याएको बयान दिएका छन्। हामी थप अनुसन्धान गर्दैछौँ। प्रहरीका अनुसार शङ्खको आकार देखिए पनि भित्र अन्य कुनै धातु हुन सक्ने आशंका गरिएको छ। शङ्खको बाहिर भने चाँदीको लेप लगाइएको देखिन्छ। बुद्धको मूर्ति, गणेशको मूर्ति, सिङ्गिङ बोल समेत देउवाकै घरको हुन सक्ने आशंका प्रहरीले गरेको छ। भदौ 24मा जेनजी प्रदर्शनकारीले बुढा नीलकण्ठ स्थित देउवाको निवासमा आगजनी गर्नुका साथै देउवा र उनकी श्रीमती तत्काल परराष्ट्र मन्त्री आर्जु राणामाथि कुटपिट समेत गरेको थियो। प्रदर्शनकारीले कुटपिटमा परेर दुवै घाइते भएका थिए। हाल भने देउवा चक्रपथ नजिकै भाडाको घरमा बस्दै आएका छन्। गायिका आत्मदाहको प्रयास घटनामा गायक बाबुल गिरी प्रहरी नियन्त्रणमा सोधपुछ जारी रहेको छ। गायक नितु पौडेलले आत्मदाहको प्रयास गरेको घटनामा सोधपुछका लागि प्रहरीले गायक बाबुल धनबहादुर गिरीलाई बोलाएर सोधपुछ सुरु गरेको छ। गायिका पौडेलले शनिबार गिरीको अनामनगर स्थित स्टुडियोमा आत्मदाहको प्रयास गरेकी थिइन्। उनले आफूलाई जलाउनका लागि पेट्रोल खनाएकी थिइन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी थापा प्रवक्ता पवन कुमार भट्टराईले का लागि गिरीलाई बोलाएका छन्। सो घटनामा गायिका गिरी पनि सामान्य घाइते भएका छन्। उनलाई किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको भए तापनि शनिबार नै डिस्चार्ज गरिएको छ। डिस्चार्ज लगतै केही सोधपुछका निम्ति भन्दै प्रहरीले नियन्त्रणमा लिएको छ। गिरी विरुद्ध अहिलेसम्म कुनै उजुरी जाहेरी नभएका कारण मुद्दा चल्ने अवस्था नरहेको र म्याद थपेर मुद्दा चलाइहाल्नु पर्ने कुनै कारण नभएको पनि उल्लेख गरिएको छ। विपिन जोशीको शव नेपाल ल्याउनु अघि इजरायलमा श्रद्धाञ्जली सभा भएको छ। हमासद्वारा इजरायलबाट अपहरणमा परी मारिएका कञ्चनपुरका विपिन जोशीको शव नेपाल पठाउनु अघि इजरायलमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। इजरायली विदेशी मन्त्रालयको घोषणा अनुसार शव नेपाल पठाउनु अघि विमानस्थलमै विशेष श्रद्धाञ्जली सभा आयोजित गरिएको छ। इजरायलको राजधानी तेल अभिवाङ स्थित खटिभा 8 स्मारकमा नजिकै नेबुलमा गरिएको अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा इजरायलमा रहेका नेपालीहरू भेला भएका थिए। जोशीको शव राखिएको कफिनमा नेपाली झण्डा ओढाइएको देखिन्थ्यो। श्रद्धाञ्जलीका क्रममा उपस्थित नेपालीहरू भावहीन बनेका थिए। उनीहरूले पुष्पगुच्छा र खादा अर्पण गरी स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। कार्यक्रममा इजरायली प्रशासनका अधिकृतहरू पनि र अधिकारी कर्मीहरू पनि स्थानीयहरू पनि सहभागिता भएका थिए।